नमस्कार, म जानु अर्याल, हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। विपत्ति बाजा बजाएर आउँदैन, कुनै पनि घटना दुर्घटनाहरूसँग जोडेर भन्ने गरिएको यो भनाई नेपालमा प्रचलित छ। त्यसमाथि आइपर्ने प्राकृतिक विपत्तिसँग त हामी आत्मसमर्पण गर्न बाहेक केही गर्न नसक्ने अवस्थामा छौँ र रहेछौँ। यसपटक बारा र पर्सामा देखिएको ताण्डवले यसको पुष्टि गरेको छ पनि। हुन त मौसम मात्र नभई भूकम्प आउनु केही समय अघि सूचना दिने प्रविधिको विकास भइसकेको छ विश्वमा। मौसमको पूर्वानुमानको क्षेत्रमा पनि नेपालले फड्को मारेको छ, तर त्यो पर्याप्त रहेनछ भन्ने पुष्टि पनि यस बखत भएको छ। विश्वव्यापी तापमान वृद्धिको असर बिना गल्ती नराम्ररी भोगिरहेको नेपालले अब थप सजगता अपनाउनु पर्ने भएको छ। चैत हुरीले परम्परागत शैली तोडेर ताण्डवको रूप धारण गरिसकेको बारा र पर्साले पुष्टि गरेका छन् नै। त्यसैले यो घटनालाई बुढी मरी नभई काल पल्कियो भनेर लिन जरुरी छ। शोक र भोकमा एकजुट हुने नेपाली समाजको सम्मानित संस्कार यतिखेर बारा र पर्साको प्रभावित गाउँमा एकजुट बनिरहँदा फेरि पनि दोहोरिन सक्ने यस्तो विपत्तिप्रति सजगता भने अपनाउन आवश्यक देखिएको छ। एक रिपोर्ट।
आइतबार रातिको घटना बारा र पर्सावासीका लागि अकल्पनीय बनेर आयो। धेरैको बिचल्ली बनाएको यो घटनाले मधेसमा नमेटिने गरी घाउको खाटो बनाएर जाँदा सिङ्गो मुलुकको लागि सबक पनि सिकाएर गएको छ। मात्र 3 मिनेटको ताण्डवले यति ठूलो चोट पुर्याउन सक्ने हुँदा अब मौसम पूर्वानुमानको क्षेत्रमा सरकारले अहिलेको मौजुदा अवस्थामा ठूलो परिवर्तन ल्याउन आवश्यक भइसकेको छ। बारा र पर्सामा गरी 27 जनाको ज्यान लिएको त्यो ज्यानमारा हावाहुरीले 600 भन्दा बढीलाई घाइते बनाएको छ। त्यस्तै 1600 बढी घरमा क्षति पुगेको छ भने 500 बढी घरबार विहीन बनेका छन्। विशेषतः बारा र पर्साको सीमावर्ती बस्तीहरू फेटा, प्रसौनी र भवानीपुरलाई तहस नहस बनाएको हावाहुरीले प्रभावितहरूको उद्धारमा यतिखेर सिङ्गो मुलुक जुटेको छ। यो नेपालीको मौलिक परिचय नै हो। हुन त पर्नेले भोगेको पीडाको अनुभूत अरूले गर्न नसक्ने भए पनि दुःख, आपत्ति, विपदमा नेपालीहरू एकजुट भएर पीडामा परेकालाई सक्दो मलहम लगाउने नेपाली पहिचान नै हो। छोटो समयको प्राकृतिक ताण्डवले धेरै परिवारको उठीबास लगाएको छ भने धेरैलाई घरबार विहीन बनाएको छ। त्यस्तै धेरै टुहुरा भन्दा धेरैको सपनाहरू पनि भताभुङ्ग भएको छ। अहिले बारा र पर्साका प्रभावित बस्तीहरू पुनर्जीवनको खोजीमा छन्। उनीहरूको घर मात्र हावाहुरीको शिकार बनेको छैन। केही समयका लागि जोहो गरेर राखेको सामलहरू पनि त्यही हुन्डरीले उडाएको छ। बिजुलीको पोलहरू ढल्दा बस्ती र सहरहरू अन्धकार छन् भने पानी र औषधिको अभाव समस्या बनेर उभिएको छ। घटना भएको आइतबार रातिदेखि नै उद्धार र राहतको प्रयास नगरिएका होइनन्, तर सोमबारदेखि देश नै जुटेको छ बारा र पर्सातिर। सोमबार प्रधानमन्त्री सहित सङ्घीय मन्त्रीहरू एवं प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू पुगेर पीडितहरूको अवस्था बुझ्नुको साथै उद्धार तथा राहतको अवस्था बुझेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्धार र राहतमा कुनै कमी आउन नदिन निर्देशन समेत दिनुभयो।
यो अत्यन्तै पीडादायक प्राकृतिक विपत्ति जुन भयो, यसका निम्ति यस विपत्तिको सम्बन्धमा त्यसबाट कतिपय व्यक्तिहरूको निधन भएको छ, कतिपय घाइते भएका छन्। यस विपत्तिमा म सबभन्दा पहिले शोक व्यक्त गर्दछु, दुःख व्यक्त गर्दछु र जो दिवंगत भएका छन् उनीहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। जो घाइते छन् उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जो बिमारी अवस्थामा घाइते छन् उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शोकाहत परिवारहरू, आफन्तहरू सबैमा संवेदना व्यक्त गर्दछु नेपाल सरकारको तर्फबाट र सिँगै नेपाली जनताहरूको तर्फबाट दुःख व्यक्त गर्दछु।
अस्पतालमा ल्याइसकेपछि घाइतेहरूको उपचारमा अस्पतालले देखाएको, डाक्टरहरूले देखाएको, नर्सले देखाएको, नर्सहरूले जुन सेवाभाव देखाएका छन्, अहोरात्र थकाइ नमानी भोक नमानिकन सेवाभावले जुन उपचारको काममा तल्लीन भएर लागेका छन् त्यसप्रति म धन्यवाद भन्न चाहन्छु।
विभिन्न सङ्घ संस्था तथा विभिन्न मानवीय सेवाका संस्थाहरूले उद्धार तथा राहतका सामग्री मात्र जुटाएनन्। घाइतेहरूको उपचारमा देखिएको रगत अभावलाई पूरा गर्न रक्तदान कार्यक्रम पनि देशका विभिन्न भागहरूमा भए गरिए। यो भावना नेपाली नाताले जोडेको परम्परागत मान्यता नै हो, जो नेपाली समाजमा अझै जीवन्त रहेको छ। कहिले भूकम्पले थला पर्ने यो मुलुक, कहिले अन्य प्राकृतिक प्रकोपले हिमाल, पहाड र तराईलाई पीडा दिइरहन्छ। यो पटक जे भयो त्यो घटिसक्यो, तर अब बुढी मरी भन्ने नभई काल पल्कियो भन्ने रूपमा यो घटनालाई बुझ्न जरुरी छ। पहिले झ्यालबाट टाउको निकालेर मौसमको अनुमान गर्ने र उनीहरूले जे जस्तो देखे अथवा लाग्यो त्यही मुलुकवासीलाई सञ्चार माध्यम मार्फत सुनाउने मुलुक यही नै हो। तर विज्ञान र प्रविधिमा भएको विकासले नेपालले पनि मौसम पूर्वानुमानको बारेमा धेरै सुधार गरिसकेको छ, तर त्यो पर्याप्त रहेनछ भन्ने उदाहरण यही घटनाले पेश गरेको छ। विश्वव्यापी तापमान वृद्धि र जलवायु परिवर्तनमा आएको असर यो देशले पनि भोग्दै आएको छ, जुन बिना गल्तीको सजाय भनेर व्याख्या गरिँदैछ। तर अब अरूलाई दोष दिएर भन्दा पनि मौसम पूर्वानुमानको क्षेत्रमा अनुमान गरे भन्दा ठूलो विकास चाहिएको छ, जसले गर्दा मुलुकको कुनै पनि भागमा बारा र पर्साको प्रभावित गाउँहरूले भोगे जस्तो पीडा दोहोर्याएर भोग्न नपरोस्।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको आजको संस्करणमा। स्वास्थ्यमा जनताको पहुँच मात्र नभई आम नेपालीलाई निशुल्क स्वास्थ्यको पहुँचमा उभ्याउने सरकारको सत्प्रयासले खुट्टा उठाएको छ। विभिन्न लोपोन्मुख शहीद तथा बेपत्ता परिवार, सशस्त्र द्वन्द्वका घाइतेको निशुल्क स्वास्थ्य परीक्षण गरेर सरकारले जनता स्वास्थ्य परीक्षण कार्यक्रमको थालनी गरिएको छ। प्रदेश 3बाट सुरु गरिएको यो अभियानमा लक्षित वर्गमा परेका प्रत्येकले 16 प्रकारको जाँच सेवा निशुल्क पाउनेछन्, जसमा प्रत्येकले स्वास्थ्य परीक्षणका लागि 2200 रुपैयाँ प्रदेश सरकारले पाउनेछन्। स्वास्थ्य क्षेत्रमा भएको यो पहल स्वागत योग्य मानिएको छ, तर प्रश्न उठेको छ, लक्षित वर्गको सुविधा के कस्ताले पाउनेछन्? पहुँच भएका र हुने खानेहरूले नै पाए यो सकारात्मक पहलमा शंकाको सुविधाले ठाउँ पाउने निश्चित छ। त्यसैले कार्यान्वयनमा पारदर्शिता अपनाउन यो कार्यक्रम आवश्यक देखिएको छ। एक रिपोर्ट।
प्रदेश 3 सरकारले हेटौँडाबाट मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमको सुरुवात गरेको छ। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले हेटौँडा अस्पतालमा कार्यक्रमको उद्घाटन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले विपन्न, लोपोन्मुख, शहीद तथा बेपत्ता परिवार, सशस्त्र द्वन्द्वका घाइतेलाई निशुल्क स्वास्थ्य परीक्षण गरी स्वास्थ्य अवस्थाबारे जानकारी दिने बताउनु भएको छ। उहाँले विशेष गरी विपन्न वर्गका लागि यो कार्यक्रम लागू गरिएकाले कसैको दबाव प्रभावमा नपरी वास्तविक लक्षित वर्गलाई मात्र सिफारिस गर्न वडा अध्यक्षहरूलाई आग्रह गर्नुभएको छ। परीक्षणको लागि सम्बन्धित वडा कार्यालयले सिफारिस गरेर पठाउनु पर्नेछ। सम्बन्धित वडा कार्यालयले सिफारिस गर्दा स्वास्थ्य परीक्षण गर्ने मिति समेत तोकेर सिफारिस गर्ने र दैनिक 30 जनासम्मको मात्र परीक्षण गरिनेछ।
एउटा जिल्लामा 2000 को स्वास्थ्य परीक्षण गर्ने भन्ने कार्यक्रम रहेको छ। त्यो न्यून होला, किनभने लाखौँ लाख भएको ठाउँमा जम्मा 2000ले के हुन्छ भन्ने होला। तर यो सुरुवात मात्रै हो भनेर हामीले बुझ्न जरुरी छ। यो सुरुवात हो र प्रदेशको सरकारले नयाँ नयाँ कामको थालनी गरेको छ र सुरुवात गरेको छ। यसरी बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र रोग हामी सबै भित्र कुनै न कुनै रोग लागेको हुनसक्छ, तर हामीलाई थाहा हुँदैन, कतिपय मान्छेलाई थाहा हुँदैन र अन्तिम अवस्थामा पुगिसकेपछि मात्रै हामी रोगको परीक्षण गर्छौँ र रोग पत्ता लाग्छ। त्यति बेला त्यो ढिलो भइसकेको हुनेछ, रोग फैलिएको धेरै हुन्छ र त्यसले मतलब त्यो पत्ता लगाउन ढिलो भइसकेको अवस्था हुनेछ। त्यसलाई हामीले त्यति लामो समयसम्म नपर्खिकन रोगको रोकथामको निमित्त परीक्षण गर्न जरुरी छ भन्ने आधारमा पहिलेदेखि नै परीक्षण गरियो भने रोगका बारेमा जानकारी हुन्छ र हामी समयमा नै त्यसको उपचार गर्न सक्छौँ। त्यो उद्देश्यका साथ यो परीक्षण कार्यक्रम राखिएको हो। यहाँ 16 किसिमका परीक्षणहरू हुन्छन्, यो पुस्तिकामा छ, यो कार्यविधिमा छ र यसको टोटल न्यूनतम कस्ट न्यूनतम 2200 रुपियाँ लाग्छ र यो 2200 तपाईँको उसले दिनुपर्ने होइन, यहाँ जचाउन आउने रोगीले दिने होइन, हामी सरकारको तर्फबाट यो हस्पिटललाई उपलब्ध गराउने रकम हो।
ओडाको सिफारिसका आधारमा लक्षित वर्गका नागरिकले अस्पतालबाट 16 प्रकारको जाँच सेवा निशुल्क पाउनेछन्। परीक्षण प्याकेजमा युएसजी, इसिजी, फोक्सो, कलेजो, मृगौला जाँच, रगत परीक्षण लगायत रहेका छन्। परीक्षणका लागि प्रति व्यक्ति 2200 रुपैयाँ प्रदेश सरकारले सम्बन्धित अस्पताललाई उपलब्ध गराउनेछ। कार्यक्रममा सामाजिक विकास मन्त्री युवराज दुलालले नसर्ने रोगको समयमै पहिचान हुन सके जीवन रक्षा गर्न सकिने उद्देश्यले यस्तो कार्यक्रमको सुरुवात गरेको बताएका छन्। प्रदेश सरकारले निकट भविष्यमै प्रदेश 3 का 55 लाख जनतामा यो कार्यक्रम पुर्याउने योजना बनाएको छ।
आज प्रदेश सरकारले जोखिम गरेर एउटा मुख्यमन्त्री जोखिम मोलेर मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमलाई नमुना कार्यक्रमको रूपमा, पाइलट प्रोजेक्टको रूपमा हामी सञ्चालन गर्न गइराखेका छौँ। हामी यो कार्यक्रमबाट एकातिर सिङ्गो 3 करोड नेपाली नागरिकहरूलाई आफ्नो स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने स्वास्थ्य एउटा सन्देश दिन चाहन्छौँ। यसको मुख्य उद्देश्य भनेको नियमित स्वास्थ्य परीक्षण आफैले गर्नुपर्छ भनेर सन्देश दिनु हो। सँगै यो खास गरिकन अहिलेको स्वास्थ्य तथ्याङ्कले देखाए अनुसार करिब 30 वर्षको उमेरभन्दा माथिका नागरिकहरूलाई, मानिसहरूलाई बढी यो रोगको जोखिम बढ्दै जाने एउटा तथ्याङ्कले देखाएको छ। किन उमेर बढ्दै जाँदा विभिन्न समस्याहरूले आक्रमण गर्ने भएको कारणले त्यो उमेरभन्दा माथि चाहिँ अनिवार्य रूपमा जति सकिन्छ आफूले वार्षिक, द्विवार्षिक अथवा सके अर्धवार्षिक रूपमा आफ्नो स्वास्थ्य परीक्षण गरियो भने समयमै रोगको पहिचान भएर चाहिँ आफ्नो स्वास्थ्य उपचार गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले गरिराखेका छौँ।
कार्यक्रम पहिलो चरणमा मकवानपुर, धादिङ, सिन्धुपाल्चोक, सिन्धुली, चितवन जिल्ला अस्पतालमा लागू गरिएको छ। नमुना कार्यक्रम अन्तर्गत हाललाई प्रति जिल्ला 2000 जनाले यो सुविधा पाउनेछन्। प्रदेश सरकारले हेटौँडा अस्पताललाई मदन कुमार भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएर मेडिकल कलेजको रूपमा विकास गर्ने योजनामा रहेको छ। साथै हेटौँडा अस्पताललाई तत्काल 300 शैय्या र निकट भविष्यमा 700 शैय्याको रूपमा विकास गरिने कार्यक्रममा जानकारी दिइएको छ। मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमको उद्घाटन कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले रोग लागेर अस्पताल आउनुभन्दा रोग लाग्नै नदिनेतर्फ सबै नागरिक सचेत रहनुपर्ने बताउनुभयो। प्रत्येक घरमा, विद्यालयमा तथा कार्यालयहरूमा वर्तमान समयमा जङ्क फुडले स्थान पाइरहेकाले जङ्क फुडको साटो घरायसी खाद्य वस्तुलाई प्रयोग गरेमा रोग लाग्ने प्रतिशत आफै कम भएर जाने उहाँको धारणा रहेको थियो।
जबसम्म मानिस आफू स्पष्ट हुन्छ स्वास्थ्यको बारेमा, जानकार छ, त्यस अनुसार चल्छ भने बिल्डिङ एक तले भए पनि पुग्छ। हामी यहाँ बिल्डिङका बिल्डिङ डाक्टर बनाउने, केटाकेटीलाई चाउचाउ खुवाएको खुवाइ गर्ने, घरमा प्लास्टिक बागमतीमा फालिरहने, प्लास्टिक टिपिरहने, राम्रो गरेर चाहिँ टिप्ने काम भनेर टिप्नेलाई माला लगाइदिने, फोहोर फाल्नेलाई फालिरहने, कहिले सकिन्छ त यो? हाम्रा घरमा हाम्रो भान्सामा के के पाक्छ, केटाकेटीले के के खान्छन् भनेर हामी आफै एकचोटि सम्झ्यौँ त। त्यो सम्झिने बित्तिकै नसर्ने रोगहरू हामीले ल्याइरहेछौँ तीभित्र। आमा कर्मचारी, बा प्राध्यापक, केटाकेटीलाई पकाएर खुवाउन भ्याउँदैन, छोरा र छोरीको झोलामा चाउचाउ हालिदिनुहुन्छ, जङ्क फुड हालिदिनुहुन्छ, त्यो घरमा त्यही चलन छ। अनि हामी बाहिर के भन्छौँ भने स्वास्थ्य त राम्रो हुन्छ। हाम्रो शरीरमा नसर्ने रोगहरूलाई बचाउनको लागि या रोगलाई बचाउनको लागि एउटा परीक्षण गर्ने सिस्टम, स्वास्थ्य परीक्षण गर्ने सिस्टम आफैले डेभलप गर्नु पर्यो।
पछिल्लो समयमा विश्वमा मुटुको कारण 30% मानिसको ज्यान जाने गरेको छ भने 70% मृत्यु नसर्ने रोगबाट भइरहेको मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रमका संयोजक डाक्टर खेमबहादुर कार्कीले जानकारी दिनुभयो। नेपालमा 66% मृत्यु नसर्ने रोगबाट हुने गरेकाले नेपालमा नसर्ने रोगबाट नागरिकलाई जोगाउन सकेनौँ भने मृत्यु दर घटाउन नसकिने र यो नेपालका लागि भयावह हुने डाक्टर कार्कीले बताउनुभयो।
मृत्युको 30% चाहिँ मुटुको रोगहरूबाट हामी मरिरहेछौँ। त्यो एक नम्बर प्रमुख कारण नेपालको लागि। विश्वमा 71% मर्नेहरूको 71% चाहिँ नसर्ने रोगको कारण मानिसहरूको मृत्यु भइरहेछ। भनेपछि अब अरू बाँकी चाहिँ 29% चाहिँ अरू अरू कारणहरूले नसर्ने सर्ने रोगको कारणले अथवा अरू अरू कारणहरूले मान्छेहरूको मृत्यु भइरहेछ। 71% चाहिँ नसर्ने रोगका कारणले मान्छेहरूको मृत्यु भइरहेछ विश्वमा। नेपालमा 66% मानिसहरूको मृत्यु नसर्ने रोगको कारण भइरहेछ। त्यसो भएको हुनाले अब हामीले नसर्ने रोगको रोकथाम र नियन्त्रणको कार्यक्रम चाहिँ युद्ध स्तरमा हामीले लागू गर्न सकेनौँ भने हामीले यो मृत्युको दरलाई रोक्न सक्दैनौँ।
कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेल, भूमि कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामा, प्रदेशसभा सदस्य मुनु सिग्देल, जुनेली श्रेष्ठ, जिल्ला समन्वय समिति सभापति रघुनाथ खुलाल, हेटौँडा उपमहानगरपालिका प्रमुख हरिबहादुर महत लगायतको उपस्थिति रहेको थियो।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने बारा र पर्सा स्थित टिभी जर्नलिस्ट बसन्त खतिवडा र इरफान अली तथा हेटौडा स्थित टिभी जर्नलिस्ट देवराज पन्तलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।